यो चाहिँ अस्ति 5 नोभेम्बरको दिनमा तिब्बतको त्यो जछुका भन्ने जग्गामा चिनियाहरूले त्यहाँको सुन खानी र त्यस्तो खानीहरूलाई निकाल्नुको लागि आएको थिएछ र त्यहाँको लोकल मान्छेहरूले प्रोटेस्ट गरेर यसरी नगरिदियो, हामीलाई यहाँ पर्यावरणलाई संरक्षण गर्नुलाई उनीहरूले कराएको थिएछ।
हजुर
बोल्दाखेरि उनीहरूलाई डिटेन गरेर 100 जना जस्तोलाई जेलमा लगेर थुनेर अहिले पनि कतिलाई चाहिँ कहाँ कहाँ पठाए पत्तै लागेको छैन सर।
हजुर
र त्यसको विरोधमा टिबेटन महिला सङ्घले आज यसरी आयोजित गरेर सबैजनालाई त्यसकोमा चाहिँ सरकारलाई प्रोटेस्ट गर्नको निम्ति यसरी एउटा र्‍यालीहरू आयोजित गरेको थिएछ र सबैजना जम्मा भएर आज चौरस्तादेखि यसरी बजार कार्यक्रम गरेर चौरस्तामा टुङ्गाउने भएको छ। चीन सरकारको त्यो नीतिलाई विरोध गर्नको लागि हामीले यसो गरेको।
हजुर हजुर। यो र्‍याली अर्गनाइज चाहिँ कसले पो गरेको थियो?
यो टिबेटन ह्युमन एसोसिएसनले गरेको कि त्यो गर्दाखेरि र सबैलाई बोलाएर आज 4 बजीदेखि 5 बजीसम्म पुलिसको पर्मिसनको साथ हामीले यो गरिरहेको छौँ।
वुमन एसोसिएसनले है? हजुर हजुर। तपाईँहरूको माग चाहिँ उहाँ 80जनालाई चाहिँ छोडिदियोस् है?
त्यहाँको जति मान्छेलाई बन्द गरेको छ, कति अहिले हराएर कहाँ कहाँ छ त्यो पत्तो पनि लागेको छैन कि। अन्त त्यो घरको फ्यामिलीहरू सबले एकदम गर्दाखेरि त्यो जग्गा हाम्रो हो, तिमीहरूलाई केही अधिकार छैन भनेर त्यसरी क्या दमन नीति र बर्बरतापूर्वक कतिलाई कुटेर जुलुम गरेको रहेछ नि त। त्यस कारणलाई त्यसको विरोध गर्नको लागि यसरी हामी आज प्रदर्शन
हजुर। त्यो गोल्ड माइनिङ त चाइनिजले गरेको कि यहाँ लोकलले गरेको त?
त्यो चाइनिज सरकारले के हो, तिब्बतमा त अहिले चाइनको दमन नीतिले चिनको अन्डरमा छ नि त।
हजुर हजुर हजुर
र त्यो चिनियाको जग्गा होइन नि त, खाम जचुका भनेको टिबेटको पूर्वोत्तर प्रान्त खाममा हो नि त।
हजुर
त्यो खाम चाहिँ हाम्रो एउटा स्टेट हो खाम भने चाहिँ।
हजुर हजुर हजुर।
त्यो एउटा गाउँमा गएर चाहिँ यसरी निकाल्नु गर्दाखेरि खदानहरू खन्दाखेरि यसरी नगरिदियो, हाम्रो यो पर्यावरणलाई एकदम यसरी त्यो हुन्छ, नाश हुन्छ भन्दाखेरि उनीहरूले जबरजस्ती यो तिमीहरूको जग्गा होइन हाम्रो हो भनेर बलपुत्र गरेर सबलाई कुटेर त्यसो गरेछ क्या।
ए हजुर हजुर
त्यसको चाहिँ हामीले त्यो गरेको हजुर विरोध जनाएको छोरी जाओस्, त्यसरी नगरिदियोस्।
हजुर। विरोध जनाउनु भएको है, उहाँलाई छोडी जाओस् भन्नुभएको है?
र आज त्यो टिबेटन ह्युमन एसोसिएसनले संयुक्त राष्ट्रसँग पनि एपिल गरिरहेको छ, यसरी मानव अधिकारको हनन हुँदैछ भनेर क्या टिबेटमा, त्यसको एपिल पनि गर्ने रहेछ उनीहरूले।
हजुर हजुर। यो यस्तो खालको र्‍याली चाहिँ अरू जग्गा पनि अर्गनाइज गरेको छ है?
आज पुरै भारतभरि छरेर सबै जग्गामा यसरी जुन चाहिँ सेन्ट्रल टिबेटन ह्युमन एसोसिएसनको तत्त्वावधानमा यसरी सबलाई नै यसरी आज गरिरहेको छ क्या। हाम्रो त एउटा रिजनल मात्रै हो नि त, मेन सेन्टर चाहिँ धरमशालामा टिबेटन ह्युमन एसोसिएसनको केन्द्र समितिहरूले यसरी सबै गरेर आज भारतभरि।
हजुर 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 हजुर। ए हजुर। अरू जग्गा पनि भइरहेको छ।